नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले सडक विस्तार गर्दा दार्चुलामा नेपाली बालकको ज्यान गएको विषयमा छानबिन गर्न सरकारसँग माग गरे। अन्तत आज प्रत्यक्षतर्फको 2,36,80,000 भन्दा बढी मतपत्र छपाई। गृहमन्त्री बालकृष्ण खाँडले अब रासायनिक मलको अभाव हुन नदिने गरी सरकारले काम गरिरहेको जानकारी दिए। आज खोटाङ जिल्लामा काकामाथि खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा भतिजा पक्राउ। निर्वाचन आयोगको सामाजिक सञ्जाल सम्बन्धी निर्णय विरुद्ध अदालत जान सकिने। निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिलाई अदालतले गलत नठहराएसम्म सही राख्ने दावी गरे। डाक्टर श्रीकृष्ण भट्टराईको यस्तो भनाई। अन्तत नासाको अन्तरिक्ष यानले खिच्यो मुस्कुराएको बेला सूर्यको तस्बिर हेर्नुहोस्, यस्तो पो देखियो आखिर। अबदेखि बाइकमा साना बालबालिका राख्न होसियार, प्रहरीले निकै ठुलो कडा नियम बनायो। नेकपा माओवादी केन्द्रले आफ्ना पार्टीका बागी उम्मेद्वारलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने। माओवादी केन्द्रले विशेष परिचय पत्र जारी गर्दै 5 जना उम्मेद्वारलाई निष्कासन गर्यो। आखिर को को परे त? यसमा सम्पूर्ण जानकारी। अन्तत कालीकोटमा बम विस्फोट, दुई बालिका मृत्यु प्रकरणमा कसले किन राख्यो त बम? प्रहरीले अनुसन्धान गर्दै। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरद महतले संविधानको रक्षा र मुलुकमा राजनीतिक अस्थायित्व कायम गर्न आसन्न निर्वाचनमा लोकतान्त्रिक गठबन्धन बनाइरहने जानकारी दिए। अब कहिले हुन्छ सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दा दर्ता? यसमा सम्पूर्ण जानकारी। अभिनेता पल शाहले भाइटिका लगाए, कारागारमै लगाएको खुलासा। अब पल शाह कहिले छोड्छन् त? ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले आफू प्रतिनिधि सभा सदस्य भएदेखि नै देश र जनताको पक्षमा भूमिका निर्वाह गर्दै आइरहेको बताउँदै आज ललितपुरमा आयोजित वाम लोकतान्त्रिक गठबन्धनले कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले आफूले पाएको जिम्मेवारीलाई इमान्दारपूर्वक पुरा गर्दै आएको पनि जानकारी दिइन्। रूपन्देहीको 4 नम्बर निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्य पदका उम्मेदवारी प्रमोद यादवका छोरा निखिलले चलाएको गाडीको ठक्करबाट बुटवलमा शनिबार 6 जना घाइते। अघिल्लो महिना असोज 19 गते पछिल्लो बाढी पहिरोको विच्छेदन भएको राष्ट्रिय प्रसारण लाइन निर्माणपछि जुम्लामा विद्युत सेवा सुरु भयो। झन्डै 3 हप्तापछि जुम्लामा बिजुली बाले। रूपन्देही 2बाट उम्मेदवारी खारेजीमा परेका नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङले आफ्नो उम्मेदवारी जाल जेल र षड्यन्त्रपूर्वक खारेज गरेको आरोप लगाए। भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर 2 जना बेपत्ता। नेपाल निर्वाचन छुट्टा छुट्टै 4वटा मतपत्र, यसपालि मतदान प्रक्रिया कति सहज होला त? यसमा सम्पूर्ण जानकारी। नेकपा एकीकृत समाजवादीका कास्की सचिव होम नेपाली नेकपा एमालेमा प्रवेश। शनिबार एमालेमा कास्की क्षेत्र नम्बर 2 ले आयोजना गरेको कार्यक्रममा नेपाली पार्टी प्रवेश गरेको एमाले पोखरेल महानगरका अध्यक्ष दिलीप न्यौपानेले जानकारी दिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुले नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ देश तथा विदेशका निकै ठुला खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतमा सडक विस्तार गर्दा दार्चुलामा नेपाली बालकको ज्यान गएको विषयमा छानबिन गर्न सरकारसँग माग गरेका छन्। ओलीले फेसबुकमा स्ट्याटस लेखेर घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारवाही गर्न र पीडित परिवारले तत्काल क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गर्दै आएका छन्। ओलीले तुइन काटेर गएको वर्ष जयसिंह धामीलाई मारिएको घटनामा जस्तै प्रधानमन्त्री देउवाको मैन कहिलेसम्म हुन्छ भन्दै बताएका छन्। साथै उनले त्यो प्रश्न सोधेका छन्। नेपालसँगको सीमा क्षेत्रमा भारतले सडक विस्तार गर्दा ढुङ्गाले लागेर हिजो दार्चुलाको ब्याज गाउँपालिका 2 का बालक पवन महराको ज्यान गएको थियो। घटनामा 14 वर्षीय बालिका सरिन महरासहित केही स्थान नागरिक घाइते भएका थिए। साथै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो प्रश्न गरेका छन्। भारतको लापरवाहीले नेपालको ज्यान जाँदा प्रधानमन्त्री देउवाको महिना त कहिलेसम्म हो भन्दै गजिएका छन्। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचन हुने प्रणालीका लागि 2,36,80,500 मतपत्र छपाई भएको छ। पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि 1,18,00,000 प्रतिनिधि सभातर्फ 98,000 र प्रदेशसभातर्फ 1,17,82,500 मतपत्र छपाई भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार छपाई भएका मतपत्र मध्ये कार्तिक 13 गते सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, अछाम, डोटी, डेडलधुरा, बझाङ, बैतडी र दार्चुलामा पनि पहिलो हुने निर्वाचन हुने प्रणालीतर्फको मतपत्र ढुवानी हुने बताएका छन्। प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्र रहेका छन्। उक्त निर्वाचन आगामी मङ्सिर 4 गते देशैभर एकै चरणमा हुँदै गरेको बताएका छन्। आगामी निर्वाचनका लागि 1,79,88,570 मतदान कायम छन्। आगामी निर्वाचनबाट प्रतिनिधि सभाको समानुपातिकतर्फ 110 र प्रदेश सभाको समानुपातिकतर्फ 220 सदस्य निर्वाचित हुने जनाएका छन्। साथै दर्शकबिन प्रत्यक्षतर्फको 2,36,80,000 भन्दा बढी मतपत्र छपाई भएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन गृहमन्त्री बालकृष्ण खाँडले अब रासायनिक मलको अभाव हुन नदिने गरी सरकारले काम गरिरहेको जनाएका छन्। किसानले खेती लगाउने सिर्जनामा मल अभाव हुन नदिन नेपाल सरकारले भारत सरकारसँग जुटी मार्फत रासायनिक मल खरिद प्रक्रिया अगाडि बढाइएको बताएका छन्। दीर्घकालीन रूपमा मलको अभाव हुन नदिन सरकारले स्वदेशमै रासायनिक मल कारखाना स्थापना गर्ने योजना ल्याएको पनि जानकारी दिएका छन्। सत्ता गठबन्धनले शनिबार भैरहवामा आयोजना गरेको कार्यक्रममा गृहमन्त्रीले रूपन्देहीको कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै सरकारले देशकै ठूलो कृषि थोक हाट बजार सङ्कलन तथा बिक्री केन्द्र स्थापना गर्न लागेको जानकारी दिएका छन्। साथै दर्शकबिन गृहमन्त्री बालकृष्ण खाँडले अब रासायनिक मलको अभाव हुन नदिने गरी सरकारले काम गरिरहेको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौँ। दर्शकबिन कालीकोटको तिलगुफा नगरपालिका 10 राणावरमा आज बिहान भएको बम विस्फोट घटनाको अनुसन्धान हुँदैछ। विस्फोटमा परी दुई बालिकाले ज्यान गुमाएको घटनाको प्रहरीले अनुसन्धानमा थालेको छ। 3 बालिका घाइते भएका छन्। घटना भएको स्थानमा प्रहरीले प्रक्रिया अनुसार मुचुल्का गरिरहेको छ। विस्फोट भएको बमको दुई टुक्रा घटनास्थलमा फेला परेका छन्। विस्फोटमा परेका बालिकाको हँसिया खेलाएको हुन सक्ने देखिएको प्रहरीले जनाएको छ। घटनास्थलमा रगत बगिरहेको थियो। घटना बिहान 8 बजे भएको हो। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी प्रमुख डीएसपी जयेश्वर रिमालले जानकारी दिएका छन्। साथै विस्फोट भएको बमको प्रकृति हेर्दा पुरानी भएको प्रारम्भिक अनुमान गरिएको उनले बताएका छन्। अहिले हामी प्रारम्भिक अनुसन्धानमा छौँ उनले भनेका छन्। बम कसले कहिले र किन राख्यो भन्ने बारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी प्रमुख डीएसपी जयेश्वर रिमालका अनुसार तिलकुफा 10 की 4 वर्षीय झरना थापाको घटनास्थलमै मृत्यु भएको थियो। सोही ठाउँकी अर्की एक बालिकाको सुर्खेतमा उपचारका क्रममा मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ। घटनामा गम्भीर घाइते भएकी सरस्वती राणाको उपचारका क्रममा मृत्यु भएको छ भने रिमालले भने उनको पेटबाट आन्डा समेत बाहिर निस्किएको जानकारी दिएका छन्। घटनामा सोही ठाउँकी 7 वर्षका कमल थापा, 5 वर्षका मुस्कान थापा, 3 वर्षकी दर्शना राणा गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार कमलको दाहिने हात र दुई खुट्टा भाँचिएको छ भने मुस्कानको दाहिने खुट्टा गहिरो चोट लागेको छ। दर्शनको पेटमा ख्याल परेको छ भने दर्शकबिन उनीहरूको सुर्खेतमा प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रले आफ्ना पार्टीका बागी उम्मेद्वारलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। माओवादी केन्द्रले विशेष परिचय पत्र 5 जना उम्मेद्वारले निष्कासन गरेको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य हेमराज भण्डारी, अशोक कुमार मण्डल, वीरेन्द्र यादव, दिपेन्द्र बहादुर पुन र कास्की चन्द्र बराललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। हेमराज भण्डारीले धनकुटाबाट प्रतिनिधि सभातर्फ स्वतन्त्र उम्मेदवारी दिएका छन्। यस्तै अशोक कुमार मण्डलले सप्तरी 1 सङ्घ, वीरेन्द्र यादव पर्सा 4 सङ्घ दिपेन्द्र बहादुर पुनः मगरले प्रादेशिकतर्फ रोल्पा 1 र कास्की चन्द्र बराल सङ्घले कालीकोटबाट उम्मेदवारी दिएका छन्। गठबन्धनका विरुद्ध स्वतन्त्र उम्मेद्वार रहेको भएमा वा त्यस प्रकारका उम्मेद्वारको प्रस्ताव र समर्थक रहेको भएमा पार्टीका सम्बन्धित प्रादेशिक समितिहरूले तत्काल केन्द्रीय कार्यालयमा कारबाहीका लागि सिफारिस गरेका छन्। जिल्ला र स्थानीय तहका पार्टीका समितिका सदस्यले पार्टी र गठबन्धनको निर्णय विपरीत स्वतन्त्र उम्मेदवारी दिएको वा त्यस प्रकारका उम्मेदवारीको प्रस्ताव र समर्थक नरहेको भएमा पार्टीबाट निष्कासनको कारबाही गरिने माओवादी केन्द्रले जनाएको छ। साथै दर्शकबिन माओवादीका बागी उम्मेद्वारलाई कारबाही साधारण सदस्यबाटै निष्कासित भएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन अघिल्लो महिना असोज 19 गते पछिल्लो बाढी पहिरोले विच्छेदन भएको राष्ट्रिय प्रसारण लाइन निर्माणपछि जुम्लामा विद्युत सेवा सुरु भएको छ। झन्डै 3 हप्तापछि जुम्लामा बिजुली बढेको छ। वर्षाले क्षति गरेपछि कर्णाली राजमार्गसँगै विद्युत सेवा समेत अवरुद्ध भएको थियो। कर्णाली राजमार्गको दैलेख कालीकोट हुँदै जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुगेको छ। तर बाढी पहिरोले जुम्ला र कालीकोट खण्डमा 90वटा पोल र तारमा क्षति भएको थियो। निरन्तर मर्मतको काम गरेपछि विद्युत सेवा नियमित भएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र जुम्लाले जनाएको छ। केन्द्रका प्रमुख नरेश दल रावलका अनुसार मर्मतपछि अहिले जुम्लामा सबै ठाउँमा बिजुलीको आपूर्ति भएको छ। दसैँ तिहारका बेला जुम्लाका धेरै जसो ठाउँमा अन्धकार भएको थियो। स्थानीय उत्पादन विद्युतीय र जलविद्युतीय आयोजनाको बिजुलीबाट जुम्ला सदरमुकाम खलङ्गामा केही राहत भएको जानकारी प्राप्त भएको छ। जुम्लामा बाढी पहिरोले विच्छेदन भएको राष्ट्रिय प्रसारण लाइन झन्डै 3 हप्तापछि मर्मत विद्युत सुरु भएको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन रूपन्देही 2बाट उम्मेदवारी खारेज परेका नेकपा एकीकृत समाजवादीका नेता राजा गुरुङले आफ्नो उम्मेदवारी जालजेल र षड्यन्त्रपूर्वक खारेज गरेको आरोप लगाएका छन्। रूपन्देहीमा शनिबार सत्तारूढ गठबन्धनले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आफ्नो उम्मेदवारी खारेज नेकपा एमालेको पराजित मानसिकताको भएको टिप्पणी गरेका छन्। उनले सर्वोच्च अदालत र निर्वाचन आयोग पार्टी कार्यालय जस्तो बनेको आरोप समेत लगाएका छन्। जालजेलपूर्ण ढङ्गबाट षड्यन्त्रपूर्वक ढङ्गबाट मेरो उम्मेदवारी खारेज गरिएको छ तथा हाम्रो गठबन्धनको तर्फबाट उम्मेदवारी खारेज गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन जालजेलपूर्ण ढङ्गबाट षड्यन्त्रपूर्वक ढङ्गबाट मेरो उम्मेदवारी खारेज गरिएको छ तथा हाम्रो गठबन्धनको तर्फबाट उम्मेदवारी खारेज गरिएको बताएका छन्। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमालेको पराजित मानसिकताको रहेको जानकारी दिएका छन्। नेता गुरुङले अगाडि भने आज सर्वोच्च अदालत निर्वाचन आयोग एउटा पार्टीको कार्यालय जस्तो बनेको बताएका छन्। हिजो बालुवाटार काण्डमा मुछिएका कुमार रेग्मीको इजलासबाट यो निर्णय भएको थियो। ब्लक लिस्टमा भएका 153 उम्मेदवारी रहेका छन्, जसमध्ये 152 जना र 152 होमिएका छन्। सत्तारूढ गठबन्धनको समर्थन पाएका एकीकृत समाजवादीका उम्मेद्वार गुरुङ बैंकिङ कसुरमा दोषी ठहर भई कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेको भन्दै निर्वाचन अधिकृतले उम्मेदवारी खारेज गरिदिएको बताएका छन्। निर्वाचन अधिकृतको निर्णय विरुद्ध गुरुङले सर्वोच्च अदालतमा रिट दिए पनि अदालतले गुरुङको पक्षमा आदेश नदिएपछि उनी उम्मेद्वारबाट हटेको बताएका हुन्। यो क्षेत्रमा नेकपा एमालेका तर्फबाट उपाध्यक्ष विष्णु पाण्डेले उम्मेद्वार दिएको गुरुङको उम्मेदवारी खारेज भएपछि सत्तारूढ गठबन्धनले राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वार केशव थापाले समर्थन गरेको जानकारी दिएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन आम निर्वाचन नजिकैसँगै निर्वाचन आयोगले मतपत्र तथा निर्वाचन सामग्रीको ढुवानीलाई तीव्रता दिएको छ। आयोगका अनुसार हालसम्म समानुपातिक तर्फको प्रतिनिधि सभा र प्रदेशसभा मतपत्र 8वटा जिल्ला बाहेक जिल्लामा ढुवानी भइसकेको छ भने केही दुर्गम जिल्लामा बाटोघाटो अवरोध भएका कारण मतपत्र ढुवानीको काम बाँकी रहेको आयोगले जनाएको छ। प्रत्यक्षतर्फमा मतपत्र अबका केही दिनमा दुर्गम जिल्लाबाट ढुवानी काम सुरु भएको पनि जानकारी प्राप्त भएको छ। आयोगले शुक्रबारदेखि विभिन्न 56 प्रकारका निर्वाचन सामग्री मतपेटिका, छेकाबार, स्वच्छ छाप लगायतका ढुवानी सुरु गरेको छ। सुदूरपश्चिम, कर्णाली र पूर्वाञ्चलका जिल्लाहरूमा उक्त निर्वाचन सामग्री ढुवानी सुरु गरेको जानकारी दिएका छन्। अब दुर्गम जिल्लाहरूमा निर्वाचन सामग्रीको ढुवानी गरिने र त्यहाँबाट जिल्ला निर्वाचन कार्यालय मार्फत ती सामग्रीलाई सम्बन्धित निर्वाचन अधिकृतलाई बुझाउने र निर्वाचन अधिकृतले मतदान अधिकृतलाई बुझाउने जानकारी दिएका छन्। आयोगले पूर्व निर्धारित कार्यतालिका अनुसार 16 कार्तिकभित्र नै निर्वाचन सामग्रीको ढुवानी कार्य भइरहेको जनाएका छन्।
दर्शकबिन यसै गरी आउनु सबारको खतर्फ लागौँ। दर्शकबिन बालिकालाई बाइकमा राख्दा होसियार बन्न ट्राफिक प्रहरीले आग्रह गरेका छन्। साना बालिकालाई असुरक्षित तरिकाले दुई पाङ्ग्रे सवारीमा नचढाउन ट्राफिक प्रहरीले अनुरोध समेत गरेको छ। दुई पाङ्ग्रे सवारीमा हुने दुर्घटना दर बढ्नुका साथै बालबालिका घाइते हुने क्रम बढेपछि ट्राफिक प्रहरीले सवारी अपनाउन आग्रह गरेको छ। तीव्र गतिमा गुडेका दुई पाङ्ग्रे सवारी साधन अनियन्त्रित भई दुर्घटना हुने गरेको र त्यसमा सवार बालिका दुर्घटनाको शिकार हुने क्रममा बढेकाले सावधानी स्वरूप यो अनुरोध गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सहायक प्रवक्ता अवधेश विष्टले बताएका छन्। सुरक्षित सवारी साधन सञ्चालन गर्दै दुर्घटना कम गर्ने अभियानमा सबैबाट सहयोगको अपेक्षा गरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ।